घर घरको यो व्यथा मनभित्र नलुकाऊ, आँसुका यी कथा कसैसँग त सुनाऊ। कोही धनी कोही गरिब जीवन उस्तै लाग्छ, कोही सुखी कोही दुखी समयसँगै बग्छ। मायाले घर बस्छ, विश्वासले अडिन्छ, घर घरको व्यथा सबैको आफ्नै कथा। आँसुका डोबभित्र सपना डुबेर बाँच्छन्, घर घरका व्यथा बोकी मान्छे हाँसेर बाँच्छन्।
हाम्रो कथा घर घरको व्यथा।
ए अप्सरा, ए अप्सरा, तेरो विचार क्या छ? जो केटा आबन नाइ भन्दी, जो केटा आबन नाइ भन्दी, तेरो विचार क्या छ? कसुइ केटा हानिबन खेदाउँदी, कसुइ केटा पति हालिबन खेदाउँदी, कसुइ केटा चिमोटिबन खेदाउँदी, तेरो विचार क्या छ? तँ 40 वर्ष पुगिगिया, तेरो दिमाग आउने कैले हो? तँ सम्झन जान्ने कैले हो? अप्सरा नाउँ राख्यो, उल्टा बदुवारुवा भई तँ त जन्मी है। क्या कला भयो, क्या जाउको भयो यो? तेरो दिमाग आउने कैले हो? 10 जना केटा माग्न आइसक्या, अझ तँ नाइ भन्दी, अझ आज केटा आउँदा नाइ भन्दी, उनकी हानी खेदाउँदी, भोल अर्को केटो आउँदा उनको चिमोटी पनि त पुडा खेदाउँदी। हेर अप्सरा, अल्ले बाहा आज अर्को केटो आउन बट्टियाको हो। यही घर कि तोइ बसल्ली कि म बसुला? तुनले क्या मान्याको हो? क्या भन्दी है, सुन्दी है नै? तेरा कान आछि कि दिमाग आछि कि बोल्नाइ जिब्डो नै? बुझ्दी है बुझ्दिन मैले भनेको हुने?
कठो तै बिचारी फोन हान्याको हानै हो, हान्याको हानै हो। हेलो, हेलो। अप्सु। मेरा अप्सरा, के छ हालखबर?
ठिक छ हजुर, ठिक छ। हजुरको के छ?
चाँडो चाँडो बाँचेकी छु हामी, क्या हुनु मानि?
सुन्नु त एउटा कुरो छ हजुर।
अझ क्या समस्या त हो, क्या समस्या पड्यो, के समस्या पड्यो? म तयार छु त म हो न।
यहाँ केटा माग्न आएको आएछ। कि त लग्न आउनु, कि त म मर्छु।
ओहो, मुखी नि त मद्दो नै बाँच्छ बनाइली न मेरा, अब क्यारे त अब तनखा नखाएर आगो आछि वृद्ध भत्ता भएर आउनु त्यो अझ एक महिना ढुटो पड्यो, रुपियाँ आछि। अब अचेल इमर्जेन्सी हो भने म कि 40-50 हजार रुपियाँ भेजिदे नि त। म आइझाला तुरुन्तै ठाउँको ठाउँ आउला, गाडी लिन त सर्र आउला, हर्र पुगुला।
अहिले त छैन, केही म्यानेज गर्छु है त।
हुन त मुइले हो दिनो, मुइले जानेको हो, म कि वृद्ध भत्ता आएको आछि मेरो तह छ, अब क्यारु त।
10 जना केटा माग्न आइसके, तपाईँ आउनु हुँदैन, बुढो बुढो सराउनुहुन्छ हजुर।
ओहो, कहाँ कहाँ हुन् ती 10 जना माइस, हँ? आज म मुखी हुनिन, ती कुरा लुगा लाखी, आज लुगा राख्दिएँ। मेरी अप्सु, मेरो प्राण, मेरो ज्यान, अब ती त्यो थुतुनो धेकाइलु नि त, घुम्टो हँदै घुम्टो राखेको कति हेर्दो आज मुख नि धेकाइलु न मेरी अप्सरा दाइ, मेरो प्रिय दाइ।
नै, नै, म त लाज लाग्छ।
ना, त्यो अनुहार हेर्दा कि म आत्याएको हुँ त अहिले हो। खै, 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 हेरौँ न, हेरौँ, हेरौँ। कति लजाकी, कति लजाकी, 40 वर्ष मेरा अप्सरा। आहा, मेरी अप्सराका अप्सराकी अप्सरा, मेरा स्वर्गकी टुक्री। म लिएर आउँछु अब गाडी, म त्यो ऋण खान्छु भने त्यो ती गहना एना गहना बेच्छु भने तँ आ त्यो मुखी पैसा भएछ, म गाडी ल्याउँदा सर्र गाडीमा आइन्दा हर्र लिन आउने हो देखि यति निकी भने, ओहो, म कहिले आउँ त?
यो गहना त मेरो आफ्नै हो, कहाँ दिन्छौ र? तपाईँको दाह्रै छैन।
यो दाह्रो त मेरो उही आन्दोलनमा उइलो।
जान्छौँ, यो गहना सबै ढिक्क राख्छु, पैसा मागेर त भिजाइदिन्छु है।
ओके ज्यान, ओके ओके ओके, हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ। Bye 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 bye.
Bye bye.
ओहो, अब 50,000 आउने भयो। मैले सोचेको कुरा कयो तै आनु कि जनानु, म दो धारमा पढे हुँ, अझ अक्खी छ मेरा, त्यही आन्नु हो कि जनान्नु हुन त त्यहीको। अब भाडा दिउँला हुने हो त आने ल बढ्यो सर्र गइन्ट हर्र आने ल बढ्यो तै बड्डीखि त। अब रोकिराखे आया हुँ। हुन त त्यहीको सम्पत्ति मस्तै हो, तै आमाको सम्पत्ति लिनुबाट त अरे हो, तै आन्नु आन्दैन 50,000 त आउँदै हुन्थ्यो त।
अब कता बेच्नु होला, आमाले जाने त मार्छन् होला। नबेचु भने बाज्या रन्काको भत्ता आया छैन अरे, फेरि पैसा नपठाउँ भने लिने कसरी आउन सक्छ ऊ। अब त्यही लक्ष्मी दिदीका पसलमा जानु पर्यो। त्यहीँ पसलमा लक्ष्मी दिदीसँग 50,000 दिए, यीहरू गहना टिका राख भन्नु पर्यो। त्यहीसँग कन्ट्याक्ट त मिलाउनु पर्यो। अब जति छिटो पैसा पठायो उति छिटो आउने भयो, होइन भने त मेरी आमा अझ अर्कासँग बिहा गर्न खोज्छन्। के गर्ने होला, फेरि अर्को केटा आउँदैछ अरे। बाजा रन्काले त मलाई धेरै माया गर्छन्, त्यहीभन्दा बढी माया गर्ने मान्छे पाउनै सक्दैन म। त्यहीसँग बिहा भए हुन्छ, नत्र म मर्छु। अब आमाले भने पनि मान्दैन, कसै साथीले भने पनि मान्दैन, म कुनै हालत मान्दैन। अब फेरि तिनी बुढी आमा आउने बेला भयो, कसरी जाउँ खै। अब एक आइडियाहरूलाई नास्ता खान जान्छौँ आमा भन्नुला, तब पसलमा जानु पर्ला।
देखि मेरो भाइलाई जाँच दियो भने तेरो मेरो अन्तिम होला।
आउनु पनि पाएको छैन मेरो पसलमा।
हेर
आफ्नो भाइलाई राम्ररी सम्हाल्ने, मेरो पसलमा नलाउने, राम्रो सम्हालेर राख्ने। आजसम्मको उधारो तिर्न सकेको छैन, लागेको छैन।
ए साउनी, तेरो उधारो मात्र होइन, तेरो म पसलै किनिदिन्छु। तैँले मलाई कम सोचेको छ।
लागेर हिँड्न, धेरै नगर, हिँड हिँड्ने सिधा घर। नजिकमा के हो कि जहिले यस्तै देख्नुपर्ने। ल ल हिँड। ओ आमा नि आऊ त, तोरा छोरालाई सम्हाल्ने हो कि नै? ल ल आमा छिटो आऊ त, तोरा छोरालाई हेर।
के भयो फेरि अझ?
जाँड खाएर। ल लिनु तपाईँको छोरालाई।
सब बिगारेको यसो अलक्षणीले हो मेरा छोरालाई। म त कहाँ बिउडेले, यसो अलक्षणीका लाग्दा बिउड्यो। अझले अलक्षणी आएपछि यस्तो अलक्षणीका लाग्दा भयो, यो बिउड्यो।
मैले के गरेर हजुरको छोरालाई आमा, हजुरको छोराको बानी सुधारिनुहोस् न, त्यो भनेको मान्दै हुनुहुन्न। उहाँ हेर्नुहोस् त।
ए धेरै बोल्छस् नमौरी, अहिले पिटा खाएपछि झन् थाहा पाउँछु। अहिले ठाउँको ठाउँ पुर्याइदिन्छु। अहिले
छोरालाई बिगार्ने भनेको तै हो।
मैले के बिगारेर मम्मी भनेको मान्नुहुन्छ तपाईँको छोराले?
ए धेरै रहन्छ सागरी, अहिले ठाउँको ठाउँ हानेर अहिले।
के अलक्षणी जग्गाका काम मात्रै बिगार्छन्, जताबाट काम मात्रै बिगार्छ उसले। भित्र जा।
ए सागरी, खाना ल्याउँछस् कि नै?
भित्र आएर खानु नि हजुरले। हजुरको आमाले पनि मलाई दोष लगाउनुहुन्छ, हजुरले मलाई नराम्रो भन्नुहुन्छ।
ए पानी ल्या भने सुन्दिनस्? पानी ल्या छिटो।
दिनभरमा जान खाएर हल्ला गर्नुहुन्छ, अहिले घर आएर हामीलाई यताउति भन्नुहुन्छ। तपाईँलाई केही लाज लाग्दैन? हाम्रो अवस्था हेर्नुहोस् त, नाजुक अवस्था छ। के कुरा गर्नुभयो हजुरले? मान्छेले आफ्नो गर्भवती बुढीलाई कस्तो माया गर्छन् अनि कता लिन्छन्, राम्रो राम्रो फलफुल दिन्छन् खानालाई।
तैँले के भनिस्? तँलाई के चाहियो अरे? के भनिस्? तँलाई मिठो मिठो खाना चाहियो अरे?
मारिहाल, के बुढो रहेछ मेरो, कस्तो बुढो फेला पर्यो। अय्या आमा, अय्या,
मोरोले के गर्यो? यस्तो के भयो?
तपाईँको छोराले हान्यो आमा। अय्या, यो मोरोले जान खाएर यस्तो गर्छ।
यो मोरोले जाँड खाएर यस्तो गर्छ, यहाँ अवस्था लिएर हो तिमीले मान्छेका अगाडि यसरी कुट्नु हो, कुट्ने हो, भित्र लिएर कुट्नु पर्छ नि। ल ल यसलाई भित्र लैजा, यसको मुखु खुट्टाले।
आमा, नारी भएर हजुर पनि यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो जसो अलक्षणी गर्ने पनि के गरी हेर्नु? भन यहाँ झटा छिटो।
के भयो फेरि?
त्यो चाहिँ मोरोले कुटेछ, तिमीलाई भगवतबाट रगत आएको छ। जा जा, डाक्टरलाई बोलाएर लिएर जा। कि डाक्टर बोला कि हस्पिटलमा लैजानु पर्यो। हिँड छिटो उठ।
हस्पिटल लग्यो भने मान्छे कुरा काटुन्ना।
म एउटा स्वयंसेविका छ, त्यसलाई बोलाएर ल्याउँछु। तपाईँ त्यसलाई भित्र सम्झाउने गर्नु।
कसरी कराएर आएछ भित्र, तिमीलाई त डर लागिसक्यो। जा छिटो जा।
ल ल, म गएर बोलाएर ल्याउँछु। ओ बहिनी, कता जान लाग्नु भएको?
म त पर गाउँमा आमा समूहको मिटिङ छ, त्यही जान लागेको।
एकछिन मेरो घरमा जानुपर्ने थियो। के काम पर्यो दिदी? अप्ठ्यारो परिरहेको छ, मेरो भाइ बढी सिँढीबाट लडिछ, अलि गाह्रो भएछ, एकछिन झाइदिनु पर्यो।
ए उनी त गर्भवती होइन र?
हो, जाऊ।
हेर नि त हिँड्नु
ए टाइम छैन, छिटो जाऊ त।
समस्या बहिनी आउनेछ, कुट्यो नभन्नु, सिँढीबाट लड्यो भन्नु। कुट्यो भन्यो भने फेरि भोलि बिहान तँलाई माइत छोडेरै आउँछु।
भन्यो भने त आमा आजसम्म के के भन्थे, के के भन्थे, म भन्दिनँ, म केही पनि भन्दिनँ हजुरको घरको कुरो बारेमा। मलाई डाक्टरकोमा लैजानुहोस्, बास भइगयो, अरू कोही चाहिएन मा।
धेरै नाटक नगर, त्यत्तिकै पीडा त सुन्नुपर्छ नि छोरी मान्छे भएपछि।
आउनु आउनु।
खै कता छन् बिरामी? के भएको हो?
या
ए यो खुट्टामा त पुरै खुन छैन, सिँढीबाट लडेको हो?
या सिँढीबाट लडेको हो।
ए यसमा चोट लाग्या हुन सक्छ। अब हामीसँग केही त्यसको केही औषधि दिया हुँदैन, एकचोटि हस्पिटल लिएर चेक गराइहाल्नु। तपाईँ गरिदिनु नि, हामी कसरी झाउँदा? हामीले त केही त्यस्तो गर्न मिल्दैन, हस्पिटलमा ल्याउनु होला।
या दिदी बचाऊ मलाई।
केही हुँदैन, आत्तिनु पर्दैन, हस्पिटल आउनु होला। मेरो हतार छ, म गइहालेँ।
जतिखेर पनि मोबाइल मात्रै चलाएको हुन्छ, छोराको चिन्ता छ कि छैन तपाईँलाई? दिनभरि छोराले जाँड खाएको हुन्छ।
मर्दको छोरा हो त्यति त खाइहाल्छ नि, अरूको बाको खाएर आफ्नै बाको खायो।
हेर्नु न फेरि आफ्नो छोरालाई राम्रो राम्रो ज्ञान सिकाउनु हुने उल्टो उल्टो कुरो सिकाउनुहुन्छ।
के भने तैँले अरू भाइलाई बिगार्ने सबै तेरो हात छ। बिहान बिहान एक बिहान खाली पेटमा जाँड दिन्छ।
त्यो त थुतुरु त उता झा भन्नु, उल्टा बोली हेर्ने के झा।
हिजो अस्ति कति सम्झाएको त्यसलाई अलि तिमीले मानेन नि।
कत्तिकै नाक छ भन्यो भने आमा छोरी मिलेर 40-50 हजार पुगिसक्यो। मेरो पसलमा 40-50 हजार पुगिसक्यो।
क्या फलफुल माछा मासु खुवाएको हो र? त्यसलाई दे भनेको छ र हामीले? त्यसले आफू दिन्छ आफू तिर्नु, हामी किन तिर्नु?
कति जान्ने भयो कि त चर्मीले छोराहरू कत्तिकै हुर्कायो होला र बढी जान्ने हुन्छस्। दुनियाँलाई जाँड बेचेर हाम्रा छोरा बिगारी अझ हाम्रा ढोकामा आएर जान्ने हुन्छस्।
आमा छोरी जान्ने भयो कि खुबै।
आमा आज कति गते हो नि?
ए कति गते हो के बार हो भने हामीलाई सोध्नुपर्छ त्यसले। हामीलाई पढे लेखे मान्छेहरू उल्टा हामीलाई सोधाउनु पर्दैन। आजबाट हेर बाबु, यहाँ आइज, यहाँलाई बसा।
के भयो आमा?
पहिला बस। दुनियाँले कुरा काटिसक्यो हेर बाबु, तेरो छोरा जाँड खान्छ भनेर जथाभावी झगडा गर्छ, दुनियाँले कुरा काट्छ, लाज लाग्छ। हेर, एउटा कर्मचारी भएर त्यस्तो गर्नु भएन नि। अब अरू त अरू हेर, त्यो माथिको लक्ष्मी भन्ने पनि यहाँ आएर झगडा गर्दैछ। तपाईँका छोराले 40-50 हजार उधारो पुगाइसक्यो।
ए त्यसका कुरा छैन कि आमा, आजदेखि म खाँदैन ल, अब नरिसाउनु।
मेरो कसम खा, त्यो सधैँ त्यत्तिकै भन्छस्, आज खाइहाल्छस्।
कसम खानु पर्दैन कि आमा, मैले छोड्यो भने छोड्यो, छोराको विश्वास लाग्दैन। भरोसो 100 रुपियाँसँग लिनु आमा, चाउमिन खान्छु।
फेरि जाँड खानालाई दिउँला तुलाई हेर।
ए खान्न क्या आमा, भोक लागेर कस्तो भोक लागेर चाउमिन खान लाग्यो।
छैन छैन, मुसँग त छैन। भित्र गएर बस, आराम गर जा। युवा केटा भएर कस्तो अनुहार बनाएको छ, यसको हिँड्यो हेर, म त आफैलाई लाज लाग्छ।
ए आमा छोड्नु के, जहिले यस्तै भन्नुहुन्छ, ठिकै त छु नि। छोराको स्टिल बोडी हो कि हेर्नु न, बरु भेस्ट मात्र फाटेको छ यता।
हावा होइन ढकेला जस्तो छ, स्टिल बोडी भन्छ।
ल ल आमा गएँ म। कस्तो झ्याउ लागिसक्यो, के खानु के खानु जस्तो भयो, के खाने होला त? म साउनीकोमा जाउँ भने पनि अस्ति साउनीको मैले जर्किन फुटाइसकेको छु, फेरि आमाले रक्सी नखानु भनिसकेको छ, कसम पनि खाइसक्यो, भयो जे भए पनि खानुपर्छ। गोजीमा सुक्को छैन, अब मन मान्दैन, के भन्ने त। आमालाई पैसा माग्दा आमाले पनि पैसा दिएन, म के आइडिया लाउनु पर्यो? आइडिया त अब खानु त परिगयो अलिकति, यसो यसो हिँडेर आउँछु, त्यसपछि आइडिया सोध्छु। ओहो भाइ के गर्दै हुनुहुन्छ?
पानी घट्दैछु भाइ।
ए आरामै हुनुहुन्छ नि?
ठिक छ ठिक छ। कहाँबाट आउनु भने बिहान?
यस्तो घुमफिर गर्दै दाइ झ्याउ लागिरहेछ। अब के गर्नु?
ए
टाढा जाने हो र?
नाइ, यही परसम्म जाने।
ल त ल ल ल ल ल ल।
दाइ है, पछि भेटौँ न है। पानी चाहिँ खाएर जाउँ कि जस्तो लागिरहेछ, पानी चाहिँ खानु पर्यो है। ए जमिन जस्तो छ, कता रहेछन् बुढा, भागी क्या हो, खसेर गयो होला। यो लिएर साउनी नै दिनु पर्ला जस्तो छ। नयाँ किन्न पैसा छैन, यही दिएर आज साउनीलाई फकाउनु पर्छ जसरी भने। आज त यो साउनीलाई दिएर भए नि फकाउनु पर्छ कि, आज त जसरी पनि आज रक्सी खानु पर्यो।
ओहो, भर्खरै अहिले जर्किन लगाए, पानीको जर्किनै छैन त, कसले लगेछ? कोही चोर त आएन? अचम्मको कुरा भयो त।
दिदी बाहिर आउनु त दिदी।
फेरि किन आइस मेरा पसलमा? हिजो मेरो जर्किन फुटाउन लाज लागेन? हिजो त ठुलो कुरो गरिराखेको छु, आज मेरा पसलमा आउन लाज लागेन? तँ दल्यानी अरे तँ दली तर तेरा पसलमा आउँदैन भने होइन, हाम्रो धारा नलाग अरे।
यहाँ दिदी खाएको बेला कुरा नगर्ने, त्यो त खाएको बेला के के भन्यो भने अब यस्तो भयो क्या दिदी, खासमा तपाईँले कुरा बुझ्नु भएन, तपाईँले चक्ना सक्ना दिनु भएन, सेतो नुनसँग दिनुभयो, त्यही भएर पनि नसा बढी लाग्यो क्या, हिजो अलि नसा बढी चढेको थियो। र तपाईँ आफै भन्नु त अहिलेसम्म तपाईँले यस्तो कहिले के भनेको थियो, कहिले के गरेको थियो, त्यस्तो के गरेको थिएन नि है।
भन्न त भनेको थिएन, हिजो लास्टै गरे। तिम्रो मम्मीले कस्तो गर्यो, तिम्रो दिदीले कस्तो गर्यो, तेरा धारामा नआइज, कति हेप्यो मलाई।
तपाईँलाई आज दिदी म तपाईँलाई माफी माग्न आएको, अस्ति तपाईँको जर्किन फुटाएको थिएँ मैले, त्यही भएर बजारबाट किनेर ल्याइदिएको। बिहान उठ्दा उठ्दै पसल गएर हेर्नु त तपाईँलाई कति राम्रो अब एउटा जर्किन किनेर ल्याइदिएको छु। अब नरिसाउनु होला, हिजो अस्तिको कुरा त्यो जे भयो भयो त्यो मनमा नराख्नु होला, अब यसमा पानी खानु होला।
खोइ चोरेर ल्यायो हो कि किनेर ल्यायो हो, विश्वास लाग्दैन। हेर्दा त नयाँ छ।
ल ल राख्नु के दिदी, किनेर ल्याएको हो, चोरी जस्तो लागेर भने।
ए।
पानी खानु होला यसमा पानी भरेर है। ल एक प्याक दिइहाल्नु नि त आज मलाई।
छैन भाइ।
यहाँ दिनु न दिदी, ल्याङ नगर्नु न।
छैन क्या भाइ, छैन, मान्नु न।
आज खाएर गाली गर्दिनँ, यहाँ खाँदिनँ, अब घर गएर खान्छु, दिइहाल्नु पऱ्यो त्यत्तिकै।
तिम्रो मम्मीले बिहान कस्तो कुरो सुनाउनु लागेको थियो, दिँदैन भाइ, जानुहोस् जानुहोस्।
म यहाँबाट तपाईँबाट लिएँ भन्दिनँ, म घरमै गएर खान्छु, अब बोल्दिनँ कि दिदी।
ल ठिक छ।
ल दिदी छिटो ल्याउनु कि प्लास्टिकमा बरु यसो लुकाएर दिनु छोपेर।
प्लास्टिक छैन भाइ होइन, यस्तो लुकाएर लिनु, मैले नदिएको नभन्नु है।
ल हुन्छ दिदी, हुन्छ।
लुकाएर लिनु, लुकाएर लिनु बाबु, लुकाएर लिनु।
ल ल हुन्छ दिदी है, पछि आउँछु। दिदी माइन्ड चाहिँ नगर्नु है, सरी है हिजोको लागि है, माइन्ड नगर्नु, त्यो खाएको बेला नसा चढेको बेला।
ल ल हुन्छ भाइ, हुन्छ भाइ, हुन्छ।
ल।
ए मान्छे त नराम्रो होइन, खाएपछि नराम्रो हुन्छ, कहिलेकाहीँ खाएपछि भइन्छ। जर्किन पनि पाइहाल्यो, कोही बात नहीं।